सबैजनालाई जय मसीह। परमेश्वरको वचन दोस्रो तिमोथी 1:7 भन्छ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मा संयमको आत्मा दिनुभएको छ। आमेन। अनि परमेश्वरको वचनले भनेअनुसार परमेश्वरले चाहिँ हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मा संयमको आत्मा दिनुभएको छ भनिकन प्रभुको वचनले तपाईँ अनि मलाई भन्नुहुन्छ। त प्रभुको वचन आधारित हामी हेर्दै गर्दै गर्दाखेरि अब हामी डराउनु पर्ने कुनै पनि कुरा छैन, किनकि परमेश्वर तपाईँ अनि मेरो साथमा हुनुहुन्छ। प्रभुको वचन यहोशू 1:9 भन्छ, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। आमेन। अनि यशायाह 41:10 पनि भन्छ, यसैले नडरा, किनकि म तँसित छु, निरुत्साहित नहो, किनकि म तेरो परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, म मेरो धार्मिकताको दाहिने हातले तँलाई सम्हाल्नेछु। आमेन। यो परमेश्वरको वचनहरूले तपाईँ अनि मलाई उत्साह गर्छ कि हामी नडराइकन जिउन पर्ने कुरा, हामी डराउनु पर्दैन, किन भन्दै गर्दाखेरि परमेश्वर तपाईँ अनि मेरो साथमा हुनुहुन्छ। परमेश्वरले चाहिँ हामीलाई डरको आत्मा होइन, तर परमेश्वरले हामीलाई शक्ति, प्रेम र आत्मा संयमको आत्मा दिनुभएको छ। आमेन।